औपचारिक घोषणा हुन बाँकी छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण निश्चित प्राय छ। चिनिया समकक्षी ली छ्याङको निमन्त्रणामा प्रधानमन्त्री ओली आउँदो मङ्सिर 17 गतेदेखि 21 गतेसम्म 5 दिने औपचारिक चीन भ्रमणको तयारीमा छन्। उनको भ्रमण तयारीलाई तीव्रता दिइएको छ। डिसेम्बर पहिलो साता नै प्रधानमन्त्री ओली चीन उड्ने भएपछि प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओलीलाई राजदूत नियुक्त गर्दै हतार हतार बेइजिङ पठाएको सरकारले लगत्तै परराष्ट्र मन्त्री डाक्टर आरजु राणालाई चीन पठाउने तयारी थालेको छ। आरजुको चीन भ्रमण पक्का गर्ने जिम्मा नेपालका लागि चिनिया राजदूत सोङले लिएका छन्। सोमबार परराष्ट्र मन्त्री राणा र सोङबीच भएको भेटमा छिट्टै निमन्त्रणा पत्र पठाउने वचन दिइसकेका छन्। मिति टुङ्गिएको छैन, तर नोभेम्बर अन्तिममा उनी चीन उड्ने बुझिएको छ। परराष्ट्र मन्त्री पद सम्हालेको महिनौसम्म पनि चीनको चासोमा नपरेकी परराष्ट्र मन्त्री राणा प्रधानमन्त्री भन्दा अगावै चीन जानेछिन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणको सबै चाँजो बाँझो मिलाउने जिम्मेवारी राणाले नै पाएकी छन्। नेपाल चीन बीचको विभिन्न योजनाहरूबारे सचिवहरूसँग छलफल र सोधीखोजी गर्न उनले भ्याइसकेकी छन्। भारतको बेवास्ताले अप्ठ्यारोमा परेका प्रधानमन्त्री ओलीको बाध्यताको लाभ आरजुलाई मिलिरहेको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको सूत्रधार बनेका अर्थमन्त्री विष्णु पौडेलले नै भ्रमणको कमान्ड सम्हाल्ने भनिए पनि सत्ता साझेदार दल कांग्रेसका सभापति शेरबहादुर देउबा बिस्किने डरले ओलीले आरजुलाई नै अघि सारेका हुन्। चीन भ्रमणलाई आफ्नो प्रतिष्ठा बनाएका प्रधानमन्त्री ओलीले भ्रमण सफल बनाउनकै लागि बीआरआईको विषयमा चुप बस्ने मात्र नभई कुनै पनि नयाँ सम्झौता नगर्ने निर्णय नै गरेका छन्।
राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर दुवै छिमेकीसँग असल, सन्तुलित र राष्ट्रिय हितमाथि आधारित परराष्ट्र सम्बन्धलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ। त्यसै सिलसिलामा सम्माननीय प्रधानमन्त्रीज्यूको यही डिसेम्बरको पहिलो हप्ता हुने चीनको भ्रमणको बारेमा पनि केही छलफलहरू गऱ्यौँ र त्यो भ्रमणलाई अधिकतम राष्ट्रिय हितमा रूपान्तरित गर्नको निम्ति सरकारलाई सफलता प्राप्त होस् भन्ने पनि हामीले शुभेच्छा व्यक्त गरेका छौँ।
चीन जाने चर्चा सुरु हुन साथ बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाको कार्यप्रगतिबारे सोधी खोजी गर्न भ्याएका प्रधानमन्त्री ओली अहिले देउबा रिझाउन मुख्य विषयहरू नै बोक्नबाट पछि हटेका छन्। कांग्रेस र भारतको सेखी झार्नकै लागि प्रधानमन्त्री ओलीले परराष्ट्रलाई सुईको समेत नदिई पार्टी उपाध्यक्ष समेत रहेका अर्थमन्त्री पौडेललाई दूत बनाएर चीन पठाएको तथ्य छर्लङ्ग छ। तर बीआरआई मुख्य एजेन्डा नबन्ने भएपछि प्रधानमन्त्री ओलीको चीन भ्रमण अहिले सत्तारूढ दलकै प्रतिष्ठाको विषय बनेको छ। एमाले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको चीन यात्रालाई सहज बनाउनकै लागि एमालेका वरिष्ठ उपाध्यक्ष इश्वर पोखरेल जम्बो टोलीको नेतृत्व गर्दै चीन पुगिसकेका छन्। पहिला भारतलाई नचिढाई चीनको भ्रमण गर्ने रणनीति बनाएका ओली अहिले कांग्रेसको समेत सहयोग लिएर आसन्न पहिलो औपचारिक विदेश भ्रमणलाई ऐतिहासिक बनाउने रणनीतिमा छन्। यद्यपि प्रधानमन्त्री ओली र सत्तारूढ दल यो भ्रमणमा कति सफल हुन्छन् भन्ने प्रश्न तेर्सिएको छ।
तर हामीले धेरै महत्त्वाकाङ्क्षी भएर रेलका कुराहरू गर्ने अनि नेपालमा चाहिँ आएका जुन एउटा बीआरआई अन्तर्गत आएका जुन सहयोगहरू हुन् सबै चिनका त्यो एउटा चाहिँ अनुदान हुनुपर्छ भन्ने माग गर्ने यस्ता कुरा चाहिँ ती मलाई लाग्छ कूटनीतिक पनि होइन, ती चाइल्डिस कुरा हुन्। किनभने हाम्रो देश निर्माण गर्ने कुरा हो, हाम्रो इन्फ्रास्ट्रक्चर निर्माण गर्ने कुरा हो, त्यसमा हाम्रो पनि लगानी हुनुपर्छ। अब एउटा विदेशी शक्तिले त हामीलाई सहयोग गर्ने हो नि, भने त्यो सहयोगलाई हामीले स्वीकार गर्ने, जति सक्दो धेरै सहयोग दियोस्, उसको सम्पन्नताको अनुपातमा हामीलाई चाहिँ सहयोग गरोस् भन्ने हाम्रो अपेक्षा एक ठाउँमा छ। तर हामी पनि सक्दो त्यसमा पार्टनरसिप जनाउन चाहन्छौँ भन्ने कुरा हामी भन्नुपर्छ।
यसबीच तितो तर सत्यलाई लुकाउन सकिँदैन। विगतमा बडो तामझामका साथ महत्वाकांक्षी योजनाहरू तय गरेर भएका भ्रमणहरू नै औपचारिकतामा सीमित भएका थिए। उच्चस्तरीय भ्रमणहरू केवल नामको भ्रमण मात्रै बन्न पुगेका छन्। तर भ्रमणका हिसाबले लामो समयपछि प्रधानमन्त्री हुन साथ भारतबाटै भ्रमण सुरु गर्ने चलनमा ओलीले ब्रेक थ्रु गर्दैछन्।